Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। शुभेन्दु अधिकारीका पीए चन्द्रनाथ रथको गोली हानी हत्या। खरसाङको रोहिणी रोडमा टोल बन्द, अब ट्याक्स नलाग्ने। 14 मईमा बिमल गुरुङको घेराउ कार्यक्रमबीच अनित थापाको शान्ति जुलुसको घोषणा। अब समाचार विस्तारमा। उत्तर 24 परगनाको मध्यम ग्राम क्षेत्रमा भाजपा नेता शुभेन्दु अधिकारीका निजी सहायक चन्द्रनाथ रथको गोली हानी हत्या गरिएको छ। आक्रमणकारीहरूले नजिकैबाट 3 राउन्ड गोली चलाउँदा घटनास्थलमै उनको मृत्यु भएको बताएको छ। चन्द्रनाथ रथ पूर्व वायुसेना कर्मचारी समेत रहेका थिए र लामो समयदेखि शुभेन्दु अधिकारीका निजी सहायकको रूपमा कार्यरत थिए। घटनापछि क्षेत्रमा तनाव फैलिएको छ भने भाजपा समर्थकहरूले विरोध प्रदर्शन सुरु गरेका छन्। प्रहरीले घटनाको अनुसन्धान सुरु गर्दै हमलावरहरूको खोजी तीव्र बनाएको छ। क्षेत्रमा भारी मात्रामा पुलिस र केन्द्रीय सुरक्षा बल तैनात गरिएको छ। खरसाङमा टोल प्लाजा बन्द, अब रोहिणी रोडमा टोल नलाग्ने गोरुमुमोको घोषणा। खरसाङको रोहिणी रोड मार्गमा रहेको टोल प्लाजालाई बन्द गर्दै गोरुमुमोले आजदेखि कुनै पनि गाडीको ट्याक्स उठाउन नपाइने बताएको छ। यो रोहिणी रोड गोरुमुमोको संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङले जनसाधारणको सुविधाको निमित्त बनाइदिएका हुन् भन्दै यसमा वर्तमान जीटीए सरकारले अवैध रूपमा ट्याक्स उठाएर त्यसको दुरुपयोग गरिरहेको बताउँदै अब उपरान्त कसैले पनि यो ट्याक्स नदिन अनुरोध गरेको छ। आज बिहान खरसाङ क्षेत्रका गोरुमुमो समर्थकहरू टोल प्लाजामा आएर टोल ट्याक्स उठाउने कर्मचारीहरूलाई खदा लगाएर विदाई गरेका छन् भने भविष्यमा नयाँ सरकारबाट ती कर्मचारीहरूलाई केही दिन सक्ने बताएका छन्। यसको साथै आजदेखि उक्त टोल प्लाजामा कुनै पनि गाडीले टोल नतिरी नै कुदाउन सक्ने बताएको छ। यस कार्य विषयमा गोरुमुमो पार्टीको पक्षबाट खरसाङ महकुमा समिति अध्यक्ष निमा लामा लगायत युवा प्रतिनिधिहरूले यसबारे जानकारी गराउँदै सुभाष घिसिङले जनताको लागि बनाएको रोड हो, तर अहिले जीटीएले अवैध रूपमा टोल उठाउने गरेकोले आजदेखि गोरुमुमोले यसलाई मुक्त गरेको छ भनी बताएका छन्। ज्ञात रहोस्, पश्चिम बंगालमा बीजेपीको जीतपछि फुलबारी टोल प्लाजा पनि बन्द गरिएको छ।
पहाडको गरिब जनताको लागि बनाइदिएको यो बाटो हो, तर त्यो गरिब जनताले आज आफ्नै घरमा पस्नु पर्दा 30 रुपियाँ दिएर पस्नु पर्दैछ। यसको विरोध गरेको हामी पहिलादेखि विरोधमा थियौँ, तर किनभने पहिला प्रशासनले हामीलाई केही गर्नु दिन्थेन हामीलाई है। र हामी कोही नेताको सम्पत्ति तोड्दिनँ, कोही सम्पत्ति नेतालाई रोक्दिनँ, तर यो पब्लिकको जुन चाहिँ सम्पत्ति छ जहाँबाट अवैध रूपमा पैसा उठाउँदैछ त्यो चाहिँ हामी जिएनवाइएफ सिधै आएर हामी रोक्छौँ। त्यसको हामी कडाभन्दा कडा रूपमा भर्त्सना गर्छौँ र आउने दिनमा यो कार्यक्रम अझै हाम्रो रहि नै रहन्छ, भोलि पनि छ, पर्सि पनि छ। यो कार्यक्रममा तपाईँहरूलाई वृत्तान्त रूपमा फेरि आउने दिन दिनेछौँ। र यो अझै एउटा अपिल छ हामी जिएनवाइएफ खरसाङको तर्फबाट।
गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन प्रमुख अनित थापाले पहाडमा शान्ति र सौहार्द कायम गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्। उनले 14 मईको दिन कुनै पनि प्रकारको अशान्ति हुन नदिने स्पष्ट पार्दै सोही दिन दार्जीलिङमा शान्ति जुलुस निकाल्ने घोषणा गरेका छन्। अनित थापाले भने, पहाडमा शान्ति भङ्ग हुन म कदापि दिने छैन। 14 मईको दिन बिमल गुरुङले लालकोठी घेराउ गर्छु भन्दैछन्, म त्यही दिन दार्जीलिङमा शान्ति जुलुस निकाल्नेछन्। उता बिमल गुरुङले कथित भ्रष्टाचार र विभिन्न मुद्दाको विरोधमा 14 मईमा लालकोठी घेराउ कार्यक्रम गर्ने घोषणा गरिसकेका छन्। यसलाई लिएर पहाडको राजनीतिक माहौल तातिएको देखिएको छ। अनित थापाको वक्तव्यपछि 14 मईलाई केन्द्र गरेर पहाडमा राजनीतिक गतिविधि थप तीव्र हुने अनुमान गरिएको छ।
तर यहाँनिर 14 तारिक घेराउ गर्छु लालकोठी। अब यो त डिएमलाई गभर्मेन्टलाई लेख्नु कुरा हो। लालकोठी घेराउ गरेर के हुन्छ? मैले भने त यो घेराउ गरेर दार्जिलिङलाई अशान्ति गर्छ भने नि मैले भने त त्यही दिन 14 तारिक नै पुलिसबाट तिमीहरूले हाम्रो पार्टीले पर्मिसन निकाल, म रेलवे स्टेसनबाट शान्ति यात्रा निकाल्छु त्यही दिनले हेर्नुहोस्, बुझ्नु भएन? अनि पहाडभरिको मेरो कार्यकर्ता जति पनि शान्ति व्यवस्था चाहनुहुने सबैलाई म आज नै आह्वान गर्छु, यदि उहाँहरूले आफ्नो यथावत राख्यो भने हामी 14 तारिक दार्जिलिङमा रेलवे स्टेसनबाट हामी शान्ति यात्रा गर्छौँ। हेर्नुहोस्, हामी त्यसो छोड्दैनौँ नि।
भारतीय जनता पार्टी खरसाङका प्रतिनिधि मण्डलले खरसाङ महकुमा शासक तथा खरसाङ महकुमा पुलिस अधिकारीसँग भेट गरी खरसाङ नगरपालिका सम्बन्धित सम्पूर्ण फाइलहरूको सुरक्षाको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। भाजपा टोलीले केही महत्वपूर्ण फाइलहरूमा छेडछाड गर्ने प्रयास भइरहेको भन्ने जानकारी आएको भन्दै ती फाइलहरू सुरक्षित राखिनु पर्ने माग राख्दै महकुमा शासक र महकुमा पुलिस अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। यसको साथै राजनैतिक नियुक्तिको आधारमा राखिएको नगरपालिका प्रशासकलाई तत्काल हटाउन पनि भाजपा प्रतिनिधि टोलीले माग गरेका छन्। यस टोलीमा भारतीय जनता पार्टीको दार्जीलिङ जिल्ला उपाध्यक्ष आरबी लामा, जिल्ला सचिव विनय प्रसाद, अनुप गदाल, अधिवक्ता रमेश अग्रवाल आदिको उपस्थिति रहेको थियो।
एसडिपिओ म्याडमलाई कि यहाँको प्रशासन जुन अवैध रूपमा राखेको प्रशासनलाई हटाइयोस् भन्दा पहिला चाहिँ, दोस्रो चाहिँ यहाँबाट कुनै फाइलहरू ननिक्लियोस् अनि पुलिसको पनि निगरानीमा चाहिँ एसडिओ अफिसलाई राखिदियोस्, यो म्युनिसिपालिटी अफिसलाई राखिदियोस् भनेर हामीले सानोबाट डेपुटेसन दिएका छौँ। अनि हामी आश्वस्त छौँ सरकारसित, प्रशासनसित पुरा विश्वस्त छौँ कि यो हामीले गरेको मागमाथि न्याय हुन्छ र जनताले न्याय पाउँछ भन्ने रूपमा आशा।
नवनिर्वाचित भाजपा विधायक नोमन राईलाई आज क्रामकपा केन्द्रीय मुख्यालयमा भव्य स्वागत जनायो। स्वागत कार्यक्रममा परामर्श समितिका चेयरम्यान एवं पूर्व सांसद आरबी राईले विधायक नोमन राईलाई खदा एवं मिठाई खुवाएर स्वागत जनाएका थिए। आजको कार्यक्रममा क्रामकपा महासचिव नर्बु लामा, क्रामकपा परामर्श समितिका चेयरम्यान आरबी राई, नवनिर्वाचित विधायक नोमन राईले आफ्नो सम्बोधन राखेका थिए। आजको कार्यक्रममा कार्यकारी अध्यक्ष बीएम राई, केन्द्रीय सदस्य बली डुक्पा, केन्द्रीय सदस्य डीआर राई, एसके राई, संगठन प्रमुख शेखर छेत्री, दार्जीलिङ आञ्चलिक समितिका सभापति केबी राई, सचिव उद्भव खनाल आदिको उपस्थिति रहेको थियो।
पार्टीको क्यान्डिडेट भए तापनि एउटा विधायक चाहिँ दार्जिलिङ, सम्पूर्ण दार्जिलिङको हुने गर्छ। र म जसरी भारतीय जनता पार्टीको सिम्बलमा आज विधायक भए तापनि म सम्पूर्ण आज त्यति नै गोर्खा जनमुक्ति मोर्चा होस्, चाहे त्यो गोरामुमो होस्, चाहे त्यो सिपिआरएम होस्, चाहे त्यो गोरानिमो होस् र अन्य सङ्घ संस्था जति पनि अहिले अपोजिसनमा भएका दाजुभाइहरू कार्यकर्ता छ, म उहाँहरूको पनि विधायक हो। र मेरो एउटा धर्म बन्छ, मेरो कर्तव्य हो कि उहाँ सम्पूर्णसँग भेटघाट गर्ने। र यसपालि क्रामाक्पाका नेतृत्वहरू, कार्यकर्ताहरूले जुन बुथ स्तरीयमा उहाँले खटिदिनु भएछ, त्यसको निम्ति म धन्यवाद दिन आज यो अफिसमा आएको छु।
सर, के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्कार, म आरबी राई, क्रामकपा परामर्श समितिका अध्यक्ष। विशेष गरी यसपल्टको बङ्गाल विधानसभाको चुनावमा दार्जिलिङ समष्टिबाट भाजपा प्रार्थीको रूपमा नोमन राईजीले जुन विजय प्राप्त गर्नुभयो त्यो अत्यन्तै।
पीएफ र ग्रेच्युटीको माग लिएर खरसाङको लङभ्यू चिया बगानका श्रमिकहरू आज श्रमिक भवन अघि पुगेका थिए। अब अन्य बगानका श्रमिकहरूले पनि यसरी नै आवाज उठाउनु पर्छ भन्दै श्रमिकहरूले आवाज उठाएका छन्। यसको साथै अब रिङटाङ चिया बगान, पुटुङ चिया बगान, पानीघट्टा, अम्बोटिया, सिङबुली, रङली रङलियट, गेल पुबुङ, गेल टिस्टाभेली, मिसन हिल, कुमाई, छोटा फागु आदि बगानका श्रमिकहरूले पनि आफ्नो पीएफ र ग्रेच्युटीको मागलाई तीव्र गर्नुपर्छ भनी श्रमिकहरूले आवाज उठाएको जानकारी प्राप्त भएको छ। श्रमिकहरूको लागि बोलिदिने र गरिदिने कोही छैन भन्दै त्यसले हामी श्रमिकहरू नै अघि आएन भने आफै लड्नुपर्छ भनी आवाज उठाएको बताएको छ। आज विशेष गरेर लङभ्यू चियाबारी लिएर श्रमिक भवनमा सभा आयोजना गरिएको, तर बोलाएको 6वटा युनियनहरूमध्ये केवल एचपीयू का प्रतिनिधिहरू मात्र उपस्थित रहेको बताएका छन्। यस विषयमा एचपीयू का सचिव सुमेन्द्र तामाङले बाहिर आएर विस्तृत रूपमा जानकारी गराएका छन्। अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आई सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि, स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। बिहिबार बिहान करिब 11:30 बजे परेको भारी वर्षा र तीव्र हावाहुरीको कारण रेनोक रोराथाङ राजमार्ग प्रभावित बनेको छ। रेनोकदेखि लोवर टर्पिनसम्म सडकका 5 स्थानमा रुख ढलेर तथा अवरुद्ध सृजना हुँदा यातायात अवरुद्ध भएको थियो। यस्तै रोराथाङको गोल्डन क्रस नजिकै रहेको एक सरकारी भवनमाथि रुख ढल्दा भवनको छाना क्षतिग्रस्त भएको प्रशासनले तत्काल कर्मचारी परिचालन गरी सडक सफा गर्ने कार्य सुरु गरेको थियो भने यातायात पुनः सञ्चालनमा ल्याइएको छ। घटनामा कुनै मानवीय क्षति भएको छैन। कालेबुङमा सरकारी जग्गामा बनेको भागो प्रमुख कार्यालयलाई लिएर विवाद चर्किएको छ। गोर्खा स्वतन्त्र समूह र गोजमुमोले उक्त भवन सरकारी सम्पत्ति भएको भन्दै विरोध प्रदर्शन गरेका छन्। बीएलआरओ कालेबुङ 1ले सार्वजनिक सूचना जारी गर्दै उक्त जग्गा राज्य सरकारको अधीनमा रहेको र बिना अनुमति प्रयोग गरिरहेको जनाएको छ। साथै 7 दिनभित्र कानूनी कागजात पेश गर्न निर्देशन दिएको छ, नत्र प्रशासनले भवन आफ्नो नियन्त्रणमा लिन सक्ने बताएको छ। उता टीएमसी कार्यालयलाई लिएर पनि विवाद बढेपछि पार्टी नेतृत्वले कार्यालयको चाबी पुलिसलाई बुझाएको जानकारी दिएको छ। शुभेन्दु अधिकारीका पीए हत्या प्रकरणमा सिलिगुडी नम्बर प्लेटको खुलासा। मध्यम ग्रामबाट बरामद गरिएको संदिग्ध कारमा प्रयोग गरिएको सिलिगुडी नम्बर प्लेटबारे वास्तविक गाडी मालिक सार्वजनिक भएका छन्। सिलिगुडी निवासी मालिकले उक्त नम्बर आफ्नै गाडीको भएको बताए पनि उनको गाडी सुरक्षित रूपमा सिलिगुडीमै रहेको जानकारी दिएका छन्। यसबाट हत्याराहरूले प्रहरीलाई भ्रमित पार्न नक्कली नम्बर प्लेट प्रयोग गरेको स्पष्ट भएको छ। अहिले प्रहरीले अपराधीहरूले वास्तविक गाडीको नम्बर कसरी प्राप्त गरे र यसमा कुनै ठूलो गिरोह संलग्न छ कि छैन भन्ने विषयमा अनुसन्धान गरिरहेको छ। फोरेन्सिक टोलीले बरामद गरिएको कारको चेसिस र इन्जिन नम्बर जाँच गरिरहेको छ भने एसआईटी र सीआईडी टोली घटनाका विभिन्न कडीहरू जोड्न सक्रिय रहेको बताएको छ।
हो सकता है 12 बजे से पहले ही। तब उनको फ़ोन आया कि कलकत्ता से फ़ोन आया कि आपका गाड़ी कहाँ है, आप कहाँ हैं? तो हम बोला हम तो सिलीगुड़ी में हैं।
बोला ठीक है, आपका गाड़ी का नंबर जो है, आपका गाड़ी का नंबर यूज़ करके कोई एक मर्डर हुआ है सर, तो इसका डिटेल्स आप भेजिए, गाड़ी अभी फ़ोटो लेके गाड़ी का डिटेल्स हमको भेज दो। फिर हम भेजा। उसके बाद में सिलीगुड़ी थाना से कमिश्नर ऑफिस से फ़ोन आया। उसके बाद उन लोग यहाँ आया, हमको मिला, हमको थाना में लेके गया, गाड़ी को भी लेके गया और सारा जो भी उनको इंक्वायरी करना था किया, गाड़ी को चेक किया, चेसिस नंबर वगैरह, रजिस्ट्रेसन नंबर वगैरह मिलाया। उसके बाद में इंक्वायरी करके फिर छोड़ दिया।
आप OLX में दिए थे?
OLX में हम सेल के लिए डाला था, हो सकता है वहाँ से लीक आउट हुआ।
कितने दिन पहले डाला था आपने?
ये 1-2 हफ्ता पहले,
और पुलिस ने आपसे कब छोड़ा आपको?
2-3 घंटा बाद छोड़ा हमको।
कितना सा थोड़ा सा पैनिक वानिक कुछ है जिस तरह से?
नहीं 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 नहीं, ऐसा कुछ नहीं है।
और उन्होंने बोला कॉपरेशन के लिए आप क्या कॉपरेट करेंगे?
हाँ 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 हाँ, डेफिनेटली।
ठीक है, आपका पूरा नाम बता दीजिए।
आपका नाम? William Joseph.
William Joseph.
Sikkim राज्य विपद व्यवस्थापन प्राधिकरणलाई विपद व्यवस्थापन क्षेत्रमा उत्कृष्ट योगदान तथा जनसेवाको लागि वर्ष 2026 को प्रतिष्ठित सुभाष चन्द्र बोस विपद व्यवस्थापन पुरस्कार प्रदान गरिएको छ। यस उपलब्धिप्रति बधाई दिँदै मुख्यमन्त्री प्रेमसिंह तामाङले यो सम्मान राज्यभर विपद पूर्व तयारी, उद्धार तथा जनसुरक्षामा प्राधिकरणले देखाएको समर्पण, दक्षता र निरन्तर मेहनतको परिणाम भएको बताएका छन्। सिलगढीमा देखिएको ब्लडको समस्यालाई मध्यनजर राख्दै सुके सिमाना मल्टिपर्पोज वुमेन सोसाइटीद्वारा भोलि सुपरमार्केट हल सुके पोखरी बजारमा ब्लड डोनेसन क्याम्प आयोजना गरिएको छ। उक्त क्याम्प बिहान 10:30 बजेदेखि दिउँसो 1:30 बजेसम्म सञ्चालन हुने बताइएको छ। यस आशयको जानकारी दिँदै हिमालयन वेलफेयर अर्गनाइजेसन सचिव सुरेन प्रधानले थप बताएका छन्।
त्यहाँनिर मसँग कनेक्टेड भएको सम्पूर्णलाई मैले अगुवै जानकारी गराइसकेको छु, त्यहाँ डोनरहरू बोलाइदिनुहोस् भनेर। इभन हामीले चर्चलाई पनि त्यहाँ रिक्वेस्ट गरेको छौँ है। र अब त्यो ब्लड डोनेसन क्याम्प भोलि चाहिँ यो सुपर मार्केट हल सुकिया बजारमा हुँदैछ, बिहान 10:30 देखि लिएर 1:30सम्म। तपाईँहरू आउनुहोस्, त्यहाँनिर ब्लड डोनेट गरिदिनुहोस्। हाल सिलगढीमा ब्लड नभएर एकदमै बिजोग भएको छ, त्यसले गर्दा तपाईँहरू आइदिनुहोस् अनि त्यहाँ ब्लड डोनेट गरिदिनुहोस्। अनि यस।
किराँत धर्म साहित्य उत्थान संघ कोसेली शाखाद्वारा किराँत युमा फुङवा मोजुतोङला माङहिम साथै हवनकुण्ड उद्घाटन एक कार्यक्रमको साथमा किराँत धर्म साहित्य उत्थान संघ सिरिसे लिङटेन कालेबुङ शाखाद्वारा निर्मित कोसेली शाखाको मुख्य तत्वाधानमा किराँत युमा फुङवा मोजुएतल हाङखिम साथै हवन कुण्ड उद्घाटन सम्पन्न गरियो। बिहिबार एक धार्मिक कार्यक्रमको साथमा दार्जिलिङ पुल बजार खण्ड अधीनस्थ स्थानीय लोवर लिङटेनको माध्यम भागमा निर्मित उक्त माङहिम सँगै हवन कुण्डको उद्घाटन गरिएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।